हेलो, नमस्ते and welcome to my channel. यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज मैले हाम्रो हेयरको लागि एकदमै स्पेसल वाटर तयार पारेकी छु। यहाँ देखाइएको जुन वाटर छ नि, यो प्याजको रसबाट बनेको हो। यसले हाम्रो कपाललाई 100% झर्नबाट बचाउनेछ र कपालमा भएको चायाहरू निखर पार्नेछ अनि कपाललाई सिल्की साइनिङ पनि बनाउनेछ। साथीहरू, मैले कसरी र के के सामानहरू युज गरेर यो रस बनाएकी छु हजुरहरूको सामु भिडियो अवश्य देखाउनेछु, हेर्दै गर्नुहोला। स्किप नगरेर लास्टसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है त साथीहरू। र तालु खुइलिने समस्या छ भने पनि यो लगाइरहँदा बिस्तारै बिस्तारै कपालको चाहिँ एकदमै ग्रो हुनेछ र हप्तामा 3 चोटि लगाउन सक्नुहुनेछ। मैले पनि यसरी लगाउँदै गर्दा मेरो कपाल चाहिँ एकदमै राम्रो भएको छ र बाक्लो अनि साइनिङ सिल्की र कपालमा भएको चायाहरू एकदमै निखर भएको छ। मलाई 100% रिजल्ट चाहिँ सफल भएको छ, त्यो भएर हजुरहरूको सामु देखाउँदैछु। मैले यहाँ गाजर लगिसकेको छु अनि 2 पत्ता घिउकुमारी र 3 दाना सानो सानो प्याज। अब मैले यसलाई काटेर के अरे पखालेर सफा बनाएर र घिउकुमारीको यो बाहिरको काँडाहरू फालेर, बोक्राहरू फालेर ल्याउनेछु। हेर्दै गर्नुहोस् है त। मैले कसरी बनाएकी छु हेर्दै गर्नुहोला। अब मैले यसको काँडाहरू फाल्छु घिउकुमारीको सबभन्दा पहिले। यहाँ मैले घिउकुमारी काटेर ल्याइसकेकी छु काँडाहरू फालेर, अनि गाजरलाई पनि गोलो गोलो गरेर काटेकी छु। प्याजको दानाहरूलाई अलि मोटो मोटो गरेर काटेकी छु। अब यो 3 आइटमलाई लगेर मैले मिक्सरमा पिसेर लेप बनाएर ल्याउने छु। गाजर र प्याजलाई चाहिँ एक ठाउँमै पिस्नेछु अनि घिउकुमारीलाई छुट्टै बनाउने छु। हेर्दै गर्नुहोस् है त। सबैजनाले स्किप नगरेर हेरिदिनु होला साथीहरू। आफूलाई 100% काम गरेको हुनाले मैले हजुरहरूको सामु देखाउँदैछु र मैले ल्याइसकेकी छु मनतातो पानी अनि गाजर र प्याजको लेप र घिउकुमारीको लेप बनाएर ल्याइसकेकी छु। अब मैले यो गाजर र प्याजको लेपलाई मनतातो पानीमा राख्छु। थोरै घिउकुमारी पनि मैले राखिदिन्छु यसमा। यसरी घोलेर हेर्नुहोस्, यस्तो देखिएको छ, कति राम्रो। अब यसलाई मैले ग्यासमा पकाउन थालेँ। सानो ग्यास बनाएर आधी घन्टासम्म पकाउँछु र किनभने यसको पानी हल्का कम हुनुपर्छ। बेसरी पाक्यो भनेपछि यसको रसहरू, प्याज र गाजरको रस निस्किन्छ, सबै पाकेर जान्छ कतक्क भएर। अनि र यसको रस मजाले बन्छ। हल्का सुक्न दिनुपर्छ, पानी थोरै कम हुन दिनुपर्छ। मैले सानो ग्यास बनाएर आधी घन्टासम्म पकाउँछु। यसरी मजाले उम्लिँदैछ। हेर्नु साथीहरू, यसरी उम्लिसकेको छ र पानी पनि कम भइसकेको छ, माथि माथि भाँडामा लागिसकेको छ र बाक्लो हुन्छ यसको लेप। यसरी हेर्नु, यसरी चलाउँदै गर्छु बिस्तारै म। अब यो उम्लिसकेपछि आधी घन्टासम्म पकाइसकेपछि सानो ग्यास बनाएर यसलाई मैले बाहिर निकालेर सेलाउँछु। सेलाइसकेपछि मैले छान्नीमा राखेर यसलाई छानेर यसको रस बनाउँछु। हेर्दै गर्नुहोस् है त। यो उमालेर सेलाइसकेपछि मैले छानीमा हालेर छानेर रस मात्रै बनाउँछु, सादा पानी। यसको रसहरू सबै बनिसकेको छ गलेर। ओहो पोखियो, अलिक हतार भयो। यसरी पानी मात्रै बनाएर छानेर यसको रस बनाएर म डब्बामा प्याक गर्छु। डब्बामा प्याक गरिसकेपछि बिर्को लगाएर म फ्रिजमा राखेर एक हप्तासम्म युज गर्न मिल्छ। म एक हप्तासम्म युज गर्छु। सधैँ मैले पहिला बनाउँछु, बनाएर चाहिँ एक हप्तासम्म युज गर्ने गरेर राख्छु। अनि हप्ताको 3 चोटि 4 चोटि म युज गर्छु। यस्तै गरेर मेरो कपाल पनि एकदमै राम्रो भएको छ आजभोलि धेरै। पहिला चाहिँ छोटो पनि छोटो थियो अनि चायाहरू पनि परेको थियो, कपालका हाँगाहरू निस्किने समस्या भइरहेको थियो, कपाल चाहिँ टुक्रिने झर्ने एकदमै। अब मैले पानी यस्तो सम्पूर्ण पानी बनाइसकेकी छु यहाँ। अब यसमा मैले फेरि यो एलोभेराको लेप राख्छु। पानी मिसाएको भए त जान्थ्यो होला, मैले पानी मिसाएन झर्थ्यो होला। यहाँबाट झर्न चाहिँ मुस्किल भएको छ कस्तो। ल भयो। अब यसमा म यसरी घोल्छु, पहिला पानीमा यसरी घोलेर, यसरी घोलेर फेरि म यही छान्नीमा छानेर यसको टुक्राहरू बाहिर निकाल्छु। अलिअलि टुक्रा पनि छ। ल मैले छानेर सम्पूर्ण पानी बनाइसकेकी छु, यसको रस निकालिसकेकी छु। अब यसलाई म यसमा फेरि धेरै टाइमसम्म भिजाएको मेथी राख्छु, किनभने यो मेथीले पनि कपालमा एकदमै स्ट्रङ बनाउँछ। मेथी र प्याजको रसबाट रस मिसाएर तेलमा राख्दा पनि एकदमै राम्रो हुन्छ। हजुरले दैनिक युज गर्ने तेल हुन्छ, त्यसमा चाहिँ मेथी रातभरि भिजाएर बिहान थोरै मेथीको पानी राख्दा पनि एकदमै राम्रो हुन्छ, हाम्रो कपाललाई एकदमै राहत मिल्छ। म यसलाई पनि मेथी हालिसकेपछि मैले 1 घन्टासम्म भिजाएर राखिसकेकी थिएँ। अब फेरि मैले यसलाई मेथीलाई पनि छानेर डब्बामा निकाल्छु। हेर्नुहोस् है त, धेरै महँगो पनि नलाग्ने, पैसाको बचत र कपाल पनि राम्रो हुने, अर्ग्यानिक हाम्रो घरमै भएको। साथीहरू कस्तो लाग्यो भिडियो कमेन्ट चाहिँ गर्न नछुटाउनु होला है। जस्तो लाग्यो त्यस्तै। यसरी नै हजुरले पनि गर्न चाहनुहुन्छ भने गर्नुहोला, एकदम 100% ठिक हुन्छ। हजुरहरूको समस्या छ भने कपालमा चाहे अनि कपालहरू टुक्रिने झर्ने समस्या छ भने गर्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै ठिक गरेको हुनाले हजुरहरूको सामु भिडियो राखेको हो। अब यसलाई बिर्को लगाएर म फ्रिजमा राख्छु अनि युज गर्न मन लागेको बेलामा युज गर्छु। कति राम्रो देखिएको छ यहाँ, थोरै पनि थोरै भएको छ। बिर्को लगाएर मैले राखेँ। र साथीहरू कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई बाई बाई।